के लाग्ला त पार यसचोटि मुद्दा? के पाउलान् त निकास अबको पटक पहाडको समस्याले? के होला समाधान गोर्खा जातिको दीर्घलम्बित मागको? प्रश्नहरू छन्, शङ्का पनि छ, केही आशाहरू छन् त कहीँ निराशा पनि छ। केन्द्रमा सरकार गठनको प्रक्रिया पूरा भइसकेको छ। गठबन्धनको सरकार बनिए पनि महत्त्वपूर्ण मन्त्रालयहरूमा अधिपत्य रहेको छ भाजपाकै। यो सँगसँगै नवगठित सरकारभित्र वर्चस्व पनि यही दलको छ। तथापि सरकारले लिने प्रत्येक निर्णयहरूमाथि भने अब भारतीय जनता पार्टी एक्लैको जोर चल्दैन। एकल निर्णय लिन सक्ने क्षमता अब भाजपा एक्लैको अधिकारभित्र परेन। यस्तोमा अघिल्ला कार्यकालहरूमा जबकि भाजपा पूर्ण बहुमतमा हुँदा सरकार आफ्नो स्वेच्छाले एकल निर्णय लिन सक्ने, दिएको वचन पूरा गर्न सक्ने स्थितिमा हुँदा त गोर्खा समुदायप्रति न्याय गर्न सकेन, पहाड समस्याको स्थायी समाधान गर्न सकेन, गोर्खाको माग पूर्ण गर्न सकेन भने अब त झन विभिन्न दल र नेताहरूको सहमति र मन्जुरी बिना केही गर्न नसक्ने सरकारबाट के अपेक्षा गर्न सकिन्छ र भन्ने शङ्का जाग्नु पनि गलत होइन। जो कि यो बेला धेरैलाई यस्तो लागिरहेको छ र यस्तो लाग्नु पनि स्वाभाविक हो। तर मुख्य कुरा के हो भने फाइदा र नोक्सान, गुण र दोष, सकारात्मकता र नकारात्मकता भन्ने कुरा प्रत्येक सरकारमा हुँदछ, चाहे त्यो पूर्ण बहुमतको सरकार होस् वा गठबन्धनद्वारा निर्माण गरिएको सरकार। यहाँ सकारात्मक कुन कुरालाई लिन सकिन्छ भने कुनै पनि राष्ट्रिय दलका नेताहरूको निम्ति छुट्टै राज्य गोर्खाल्यान्डको माग अनि देशमा गोर्खा जातिको सङ्घर्ष र समस्या नौलो कुरा पक्कै होइन। वर्तमान गठबन्धन सरकारका धेरै वरिष्ठ नेताहरू गोर्खा समुदायका सङ्घर्षसित राम्रोसँगले परिचित छन्। हुन सक्ला गोर्खा जातिप्रति भाजपा सरकारमा भएको दोष गठबन्धन सरकारमा गुणको रूपमा पनि देखा पर्नै सक्ला। अहिलेसम्म भाजपा सरकारले देख्न नचाहेका, सुन्न नखोजेका र बुझ्न नचाहेका समस्याका पाटाहरूमाथि हुनै सक्छ गठबन्धन सरकारको नजर पनि पर्ला। असम्भव त केही पनि छैन। आखिर सन् 2000 सालमा उत्तर प्रदेशबाट उत्तराखण्ड, मध्य प्रदेशबाट छत्तिसगढ र बिहारबाट झारखण्ड पनि एनडिए गठबन्धन सरकारकै कार्यकालमा निर्माण भएको थियो। यति मात्र होइन, तेलेङ्गाना राज्य गठनमा युपिए गठबन्धनकै सरकारको पहललाई पनि नजरअन्दाज गर्न सकिँदैन। पछिल्लो समयमा भएको नयाँ राज्यहरूको निर्माणमा गठबन्धनकै सरकारको then वर्तमान सरकारलाई सकारात्मक तरिकाले लिन सकिने एउटा कारण पनि हुन्। जब आशा समाप्त हुन्छ त्यहाँ निराशाले जन्म लिन्छ, तर जब निराशा बेअर्थ बन्छ त्यहाँ पुनः आशाहरू अङ्कुरित हुन थाल्छ। केन्द्रमा गठबन्धनको सरकार बनिँदा आज सम्भावनाका कुनै पनि आधार नदेखिए पनि त्यही गठबन्धनको सरकार गोर्खाको निम्ति सहयोगी पनि बन्न सक्लान्। यो त भविष्यको गर्वको कुरा हुन्। तर सबैभन्दा महत्त्वपूर्ण र मूल कुरा भनेको एउटै हो, जबसम्म झकझकाइँदैन तबसम्म सरकार चलमलाउँदैन। सरकारको आँखा अघि देखिनुपर्छ, सदनमा माग गुन्जिनुपर्छ, आवाज सडकसम्म पुग्नुपर्छ। जहाँ वास्तवमै आवश्यकता बोध हुँदछ त्यहाँ मात्र समाधानको निम्ति सरकारले पहल गर्छ। क्रिया भएपछि नै त्यसको प्रतिक्रिया हुने हो। एकजना सांसदको रूपमा पहिलो कार्यकालमा राजु विष्टमाथि जति जिम्मेवारी थियो, दोस्रो कार्यकालमा त्यो जिम्मेवारीको भार दोब्बर बनेको छ। आफ्नो पहिलो कार्यकालमा सदनमा विभिन्न विषयहरूको उठान गरेको भए पनि मूल मुद्दा जसको निम्ति उनले जनादेश पाएका थिए, त्यो मुद्दा एउटा आधा अधुरो वार्तादेखि अघि बढ्न सकेन। बाँकी जम्मै जम्मै विषयहरूको उठान गरिए पनि देशको सदनमा गोर्खा जातिको मूल मुद्दा बहसमा नल्याए उनीद्वारा गरिएका अन्य सबै प्रयासहरू ओझेलमै रहनेछ भन्ने यथार्थ अनि सत्यलाई उनले भुल्नु हुँदैन। दार्जिलिङदेखि दिल्लीसम्मको सेतुको रूपमा जनताले दोस्रो पटक पनि सांसदको रूपमा राजु विष्टलाई चुनेका छन्। आफ्नो क्षेत्रका जनताप्रति कर्तव्य र जिम्मेवारी त बन्छ नै, साथसाथै खुनको सम्बन्ध साझा गर्ने आफ्नो समुदायलाई जोखिमको यो भुवरीबाट बाहिर निकालेर गोर्खा जातिको भाग्य विधाता बन्ने उनीसँग एउटा राम्रो अवसर पनि छ।